हाम्रो सामाजिक एकतालाई अझै बलियो बनाउने विश्वाससहित पुनः मङ्गलमय शुभकामना व्यक्त गर्दै यही माघ 17 गते भरतपुर महानगरपालिका वडा नम्बर 11 गाईखर्क बजार स्थित छेत्री थर्पलिङ गुम्बा संस्थाको प्राङ्गणमा हर्षोल्लासपूर्वक ल्होछार मनाउन सम्पूर्ण ल्होछार प्रेमी जनसमुदायहरूलाई उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछु। यस वर्ष पनि भरतपुर नगर तामाङ समाजले भरतपुर महानगरपालिका वडा नम्बर 11 गाईखर्क बजार स्थित छेत्री थर्पलिङ गुम्बा संस्थाको प्राङ्गणमा यही माघ 17 गते राष्ट्रिय तामाङ कलाकारहरू गायक योगेश लामा र गायिका मिङ्स लामाको प्रस्तुतिसहित बृहत सांस्कृतिक कार्यक्रम, विविध खेलकुद, रक्तदान तथा निःशुल्क स्वास्थ्य शिविरको आयोजना गरी भव्यतापूर्वक मनाउन गइरहेका छौँ। उक्त कार्यक्रममा ल्होछार प्रेमी सम्पूर्ण जनसमुदायहरूलाई उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछु। बहुजातीय, बहुधार्मिक र सांस्कृतिक विविधतापूर्ण हाम्रो समाजमा यस्ता पर्वहरूले संस्कृतिको जगेर्ना गर्नुको साथै सामाजिक एकता कायम राख्न महत्त्वपूर्ण भूमिका खेलेको छ। चाडपर्व मनाउँदा तडक भडक नगरी सामाजिक सद्भाव कायम राख्दै हर्षोल्लासपूर्वक मनाउन समेत सम्पूर्ण ल्होछार प्रेमी जनसमुदायमा हार्दिक अनुरोध गर्दछु। अन्तमा फेरि पनि सोनाम ल्होछारको पर्वले हाम्रो सामाजिक एकतालाई अझै बलियो बनाउने विश्वाससहित पुनः मङ्गलमय शुभकामना व्यक्त गर्दै यही माघ 17 गते भरतपुर महानगरपालिका वडा नम्बर 11 गाईखर्क बजार स्थित छेत्री थर्पलिङ गुम्बा संस्थाको प्राङ्गणमा हर्षोल्लासपूर्वक ल्होछार मनाउन सम्पूर्ण ल्होछार प्रेमी जनसमुदायहरूलाई उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछु। थुजेछे। धन्यवाद। अब हामीले चाहिँ यो ल्होछार मनाउन थालेको यो हाम्रो 15औँ वर्ष भएछ, 15औँ प्रस्तुति हो यो। भरतपुर नगर तामाङ समाज गठन भएदेखि लगातार रूपमा मनाउँदै आइरहेका छौँ र यो चाहिँ 15औँ वर्षमा छौँ हामी। यो बिचमा भरतपुर नगर तामाङ समाजले धेरै आरोह अवरोहहरू झेलेको छ हैन। हिजो चाहिँ ल्होछारलाई पुनरुत्थान गर्ने क्रममा ल्होछार भनेको के हो भन्ने अवस्थादेखि लिएर अहिले चाहिँ हामी भरतपुर नगर तामाङ समाजको सक्रियतामा भरतपुरमा एउटा सम्पूर्ण तामाङ समुदायले ल्होछार चाहिँ घर घरमा पनि मनाउन सुरु गरेको अवस्था छ। वर्षैपिच्छे राष्ट्रिय रूपमा चर्चित तामाङ गायक गायिकाहरूलाई हामीले बोलाउँछौँ र उहाँहरूको प्रस्तुतिका साथै विविध सांस्कृतिक कार्यक्रम शुभकामना आदान प्रदान गरेर मनाउँछौँ। र योचोटि चाहिँ विशेष गरेर अलिकति फरक चाहिँ हामीले के गर्दैछौँ भने निःशुल्क स्वास्थ्य शिविरको आयोजना पनि गर्दछौँ। जुन सेन्ट्रल हस्पिटल भन्ने छ भरतपुर 10 नम्बर एयरपोर्ट अगाडि, उहाँको सहकार्यमा हामीले निःशुल्क स्वास्थ्य शिविरको पनि आयोजना गर्दछौँ। र यो स्वास्थ्य शिविरमा चाहिँ सम्पूर्ण अब ल्होछार मनाउन आउने, मान्न आउने सम्पूर्ण तामाङ लगायत सबैजना हैन जन समुदायहरूलाई पनि आउनलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो नजिकै टोल विकास संस्थाहरू हुनुहुन्छ 11 नम्बर हैन 10 नम्बरका सम्पूर्ण लगायत यहाँ कालिकादेखिको मान्छेहरू आउनुहुन्छ, उहाँहरू सबैलाई पनि स्वास्थ्य शिविरमा पनि उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछु। यसमा निःशुल्क स्वास्थ्य जाँच र उपलब्ध भएसम्म हामीले चाहिँ निःशुल्क औषधि हैन केही निःशुल्क औषधि पनि त्यो रोग अनुसारको निःशुल्क औषधि पनि वितरण गर्छौँ। यो कुरा चाहिँ हामीले योचोटि नयाँ अभियानको रूपमा सुरु गरेका छौँ। र रक्तदान त हामीले वर्षैपिच्छे गरिरहेका छौँ, सुरुदेखि नै हाम्रो रक्तदान क्यालेन्डरमा थियो। अहिले त कस्तो भइसक्यो भने यहाँ तामाङ समुदाय मात्र होइन, यो क्षेत्रको सम्पूर्ण जात जातिहरूले गुम्बामा ल्होछार कहिले मनाउने भनेर सोध्ने अवस्था आइसक्यो होइन। भनेको यहाँको क्षेत्रीय बाहुनदेखि लिएर सबै जात जातिले चाहिँ गुम्बामा ल्होछार मनाउँछ है, हामी हेर्न जानुपर्छ भनेर। हिजोको अवस्थामा तामाङहरू मात्रै आउने थियो भने अहिले सम्पूर्ण जात जातिहरूले होइन ल्होछार त मनाउँछ, तामाङ जातिले मनाउँछ, राम्रो हो, हामी सबै सहभागी हुनुपर्छ भनेर आएको स्थिति पनि छ होइन। त्यही भएर हामीले एउटा पहिचानको रूपमा पनि तामाङ जातिले आफ्नो यसलाई लिइरहेका छौँ। र पहिचानको कुरो कति महत्त्वपूर्ण हुन्छ भन्ने कुरो त अस्ति भर्खर हाम्रो चाहिँ अब अमेरिकाको डोनाल्ड ट्रम्पले देखाइदियो नि होइन।
भरतपुर नगर तामाङ संस्थाले फेरि ल्होछार मात्रै मनाउँदो रहेछ, अरू काम गर्दैन रहेछ भन्ने चाहिँ होइन। यसले तपाईँको धेरै सामाजिक कामहरू गरेका छन्, स्वास्थ्य शिविरहरू, आँखा शिविरदेखि लिएर सबै कुराहरू, बाढी पीडित सबैले तपाईँको परेको बेलामा तपाईँको सहयोग गरिरहेछ। अनि नराम्रो कुराहरू चाहिँ हामीले चाहिँ तपाईँको छोड्दै पनि गइरहेछौँ, छुटाउँदै पनि गइरहेछौँ। अब हिजो विगतमा केही तपाईँको राम्रो कुराहरू छन् भने ती कुराहरूलाई चाहिँ तपाईँको हामी अवलम्बन गरिरहेछौँ। अब हिजो त के थियो भने ल्होछार भन्ने कुरा माघमा हामीलाई यति मात्रै थाहा थियो कि अब मैले पनि अब चाहिँ 5 दशक कटिसक्यो, पहिला माघको 1 गते चाहिँ हामी ल्होछार, माघ महिना लागेपछि ल्होछार हुन्थ्यो भन्ने मात्रै थाहा थियो कि हामीलाई, कि त्यो बाहेक अरू थाहा थिएन। तर जुन अब 48 जुन 46-47 को जुन आन्दोलनपछि चाहिँ जुन एउटा तामाङ घेदुङले चाहिँ ल्होछार हुँदो रहेछ तामाङको भन्ने कुराले अब त्यतिखेर 150-200 जनाले ल्होसार मनायो भनेर चाहिँ तपाईँको यसो पत्र पत्रिका पढ्नु पाइन्थ्यो कि। आज तपाईँको चाहिँ हरेक ठाउँमा नेपालको 77 जिल्लामा गाउँ गाउँमा टोल टोलमा तपाईँको होइन विदेशमा सहित तपाईँको ल्होसारले चाहिँ एउटा चाहिँ तपाईँको एउटा सांस्कृतिक क्रान्ति नै ल्याएको छ कि तमाङ जातिमा। चाहिँ अब टुँडिखेलमा हेर्ने हो भने तपाईँको सब काठमाडौँ भ्यालीको जति तमाङ छ तपाईँको त्यो दिनमा हामी त्यहाँ जम्मा हुन्छ। यो कुराले के हुँदो रहेछ भने एउटा आत्मीयता पनि हुने, चिनजान पनि हुने, हामी यो संस्थामा छ भन्ने पनि हुने। अनि 3-4 दिन अगाडिबाट नै तपाईँको अब जस्तो अब हामी गुम्बा सरसफाइ गऱ्यौँ अस्ति पनि होइन, अब घरमा पनि घरमा सरसफाइ गर्ने, त्यो ल्होसारभन्दा 1-2 दिन अगाडि झन्डाहरू राख्ने होइन।
लुङदर।
अब ल्होसारको दिनभन्दा अघिल्लो दिनमा यहाँ फेरि तपाईँको जो पुरानो वर्गलाई बिदाई गरेर गर्ने भएको भएर तपाईँको हामी लोखर पूजाहरू भन्ने गर्छौँ, तपाईँको लामाहरू घर घरमा लिएर लामा पढाउँछौँ। अब त्यो दिनमा ल्होसारको दिनमा आफूभन्दा ठुलोसँग आशीर्वाद लिने होइन, एउटा यसको धार्मिक महत्त्व, सांस्कृतिक महत्त्व सबै छन्, महत्त्व त छ नि त यसको। अब आशीर्वाद लिने त्यो दिनमा शुभकामना साटसाट गर्ने। अब कतिजनाले त पिकनिक खाइसक्यो तपाईँको घर घरमा बोलाएर अहिले तपाईँको हिजो कि अस्ति पनि यहाँ टोलमा थियो। अब हामीले पनि तपाईँको प्रयत्न गरिरहेछौँ, अलिकति समय अनुकूल मिल्यो भने हाम्रो पनि दिदीबहिनी दाजुभाइहरू बोलाएर त्यही खुवाउने पिलाउने त्यस्तो किसिमको चाहिँ कामहरू हुन्छ।
अब यसमा चाहिँ यस्तो छ, मुख्य कुरा चाहिँ सांस्कृतिक रूपमा धार्मिक भन्दा पनि अलि बढी सांस्कृतिक रूपमा जोडिएको हुनाले हामी अलिकति सांस्कृतिकतिर, कल्चरतिर, नाचगानतिर बढी केन्द्रित हुन्छ यसमा होइन। धार्मिक रूपमा चाहिँ हामी प्रायः बुद्ध जयन्तीमा अनि हाम्रो भदौ पूर्णिमा हुन्छ, एकदमै महत्त्वपूर्ण। यो झन्डाहरू जम्मै भदौ पूर्णिमा फेरेको, यो भदौ पूर्णिमा चाहिँ त्रिपिटकहरू पढाउँछौँ होइन। कङ्ग्युर तेङ्ग्युर पढाउने काम चाहिँ यो भदौ पूर्णिमा र बुद्ध जयन्तीमा हुन्छ। ल्होसारमा चाहिँ विशेष रूपमा सांस्कृतिक रूपमा कन्सर्न भएकोले हाम्रो गीत सङ्गीतमा बढी फोकस हुन्छ होइन। र त्यो एक दिन अगाडि जुन ल्होलाई बिदाई गर्ने बेलामा चाहिँ हामी धार्मिक रूपमा यहाँ गुम्बामा चाहिँ हाम्रो प्रमुख लामा आउनुहुन्छ, यहाँसँग आबद्ध सबै चाहिँ जनसमुदाय यहाँ आएर हामी त्यो चाहिँ धार्मिक रूपमा चाहिँ यो पुरानो ल्होलाई बिदा गरेर नयाँ ल्होलाई स्वागत गर्छौँ र भोलिपल्ट चाहिँ मेन हुने भनेको सांस्कृतिक कार्यक्रम नै हो।
ल सकौँ त्यसो भने।
सांस्कृतिक पर्व हो भनेर बुझ्नु पर्यो। अर्को कुरो नयाँ वर्ष हो।
सर्प वर्गलाई स्वागत गर्ने तपाईँहरूले अहिले?
हजुर हजुर।
यो चाहिँ कुन चलिरहेको छ अहिले?
गरुड।
गरुड।
गरुड झन् ठुलो होइन?
ल्होसारमा चाहिँ एउटै हुन्छ, जतिवटा ल्होसार भए पनि सबैको एउटै वर्ष हुन्छ।
अनि हाम्रो चाहिँ कस्तो हुँदो रहेछ भने तपाईँको एक क्लास चाहिँ नपढे पनि होइन, जन्ममिति ट्याक्क लाएर त्यो महिना बिर्सिए पनि होइन, गते बिर्सिए पनि फलाना लो भनेपछि यो कति वर्ष भयो भन्ने कुरो चाहिँ थाहा हुन्छ।
एउटै हुन्छ, वर्ष एउटै हुन्छ।
फेरि म बदेल वर्गकोले तपाईँको म पाँचचोटि चाहिँ घुम्यो भने 60 वर्ष भयो, चारचोटि घुम्यो भने तपाईँको 48 वर्ष भयो।
उर्गेन लो।
12 चौक 48 हो।
त्यस्तो किसिमले अब हाम्रो कति समुदायहरू छ नि त।
उता चारचोटि घुम्नुभयो,
अब हाम्रो जनजाति समुदायमा कहिले जन्मेको भन्दाखेरि तोरी फुलेको बेला जन्मेको थियो भन्छ, तोरी कहिले फुल्यो फुल्यो होइन, वर्षै पछि फुल्छ।
40 वर्ष यत्रो चारचोटि घुमिसक्यो।
सिमलको चाहिँ तपाईँको चाहिँ पुरा भुवा उडिरहेको थियो भनेर त्यस्तो किसिमको बाढी आएको थियो भने हाम्रो चाहिँ त्यस्तो हुँदैन।
चञ्चल
हाम्रो चाहिँ यो लोले गर्दा यो 12 चक्र छ नि, 12 लोले गर्दा हाम्रो आमाहरूलाई, आमा बुवालाई हामी यो गते जन्म्यो भन्ने थाहा छैन कि, तर यो लोमा जन्मेको भनेर म यो लो म यति वर्ष भयो भन्ने कुरो चाहिँ मलाई थाहा हुन्छ।
उता नारायण के छ? नारायणको चञ्चल